बिरालोले टोक्दा अथवा चिथोर्दा चाहिँ रेबिजको सुई लाउनु पर्छ कि पर्दैन? मान्छेले कोही गरी टोको भने रेबिजको सुई लाउनु पर्छ कि पर्दैन?
हो, कहिलेकाहीँ बिरालो अथवा मान्छेले मान्छेलाई नै टोक्छ। अब त्यो समयमा चाहिँ मान्छेले टोक्दा र बिरालोले टोक्दाखेरि रेबिजको सुई हाल्नु पर्छ कि पर्दैन? भिडियो एकदमै इम्पोर्टेन्ट छ, अन्तिमसम्म हेर्नु होला।
बिरालोले टोक्दा अथवा चिथोर्दा चाहिँ रेबिजको सुई लाउनु पर्छ कि पर्दैन?
हजुर हजुर
मान्छेले कोही गरी टोको भने रेबिजको सुई लाउनु पर्छ कि पर्दैन?
हजुर
आउनुहोस्, यो भिडियोमा हामी यो एकदमै इन्ट्रेस्टिङ जानकारी दिन गइरहेका छौँ।
हजुर
नमस्ते, म डाक्टर विश्वराज पराजुली। यो भिडियोमा हामी यसको बारेमा कुराकानी गर्छौँ।
नमस्ते।
यसको कुराकानी गर्नुभन्दा अगाडि म एउटा जानकारी दिन चाहन्छु। गाइडलाइनहरूले चाहिँ के भन्छ त भन्दा हाम्रो सम्पूर्ण जनावरहरूलाई चाहिँ तीनवटा क्याटेगोरीमा छुट्याएर राखिदिएको छ। म त्यो फोटो यहाँ माथि राखिदिनेछु, जसमा चाहिँ उच्च जोखिम, रेबिज सार्न सक्ने उच्च जोखिम भएका जनावरहरू, मध्यम जोखिम र नगण्य अथवा जोखिम एकदमै न्यून भएका जनावरहरू, हैन।
हजुर हजुर
उच्च जोखिम भयो भने चाहिँ सुई लाउनै पर्यो जसरी पनि। मध्यम अथवा जोखिम थोर थोरै भए पनि आफूले किन रिस्क लिने भन्ने हिसाबले सुई लाउनु पर्यो। यदि न्यून अथवा नगण्य जोखिम हुँदाखेरि चाहिँ त्यसमा सुई लाउनु परेन, त्यसबाट सरेको कुनै इभिडेन्स छैन, त्यो आधारमा चाहिँ त्यो न्यून अथवा नगण्य जोखिममा राखिएको हो।
हजुर
अब त्यो लिस्ट म तपाईँहरूलाई राखिदिन्छु है त। अब आउनुहोस् हामी बिरालोको बारेमा कुराकानी गरौँ। बिरालोलाई, कुकुरलाई, फ्याउरोलाई, चमेरो, स्याल, बाँदर, यति जनावरहरूलाई चाहिँ रेबिज सार्न सक्ने उच्च जोखिमको क्याटेगोरीमा राखेको छ गाइडलाइनहरूले।
हजुर हजुर
त्यसैले यदि यिनीहरूको टोकाइ भयो भने चाहिँ सुई लगाउनै पर्ने हुन्छ रेबिजको। अब कुनमा के सुई लाउने तपाईँहरूले अरू भिडियो पनि हेर्नुभयो होला, त्यो थाहा छैन भने हामी फेरि नै भिडियो बनाउने छौँ। तर यो भयो भने चाहिँ तपाईँ अस्पताल गएर तुरुन्तै सुई लगाउनु पर्यो। अब मान्छेले टोके चाहिँ के गर्ने त? मान्छेले टोके लगाउनु पर्छ पर्दैन?
हजुर
त्योभन्दा अगाडि म एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट भन्छु। म सोलुखुम्बु जिल्ला अस्पतालमा काम गर्ने बेलामा चाहिँ एउटा मान्छेको टोकाइ भएर आउनु भएको थियो एकजना दिदी।
हजुर
अब त्यो बेलामा चाहिँ हामीले रिस्क लिनु हुँदैन भनेर उहाँलाई पनि सुई लगाइदिएको थियौँ। त्यसै गरी भालुले यहाँ त्यहाँ टोक्दाखेरि पनि सुई चाहिँ लगाइरहेको हुन्छौँ।
हजुर
अब मध्यम जोखिमको कुराकानी गरौँ।
हजुर
मध्यम जोखिममा पर्ने जनावर भने चाहिँ गाई, भैँसी, बाख्रा, होइन, भेडाहरू, यस्ता किसिमका जनावरहरू इन्क्लुडिङ मान्छे चाहिँ मध्य जोखिममा राखेको छ। हामीले रिस्क नलिनको लागि चाहिँ यिनीहरूको टोकाइमा पनि सुई लाउँदा राम्रै भयो। तर न्यून अथवा नगण्य जोखिम हुने भनेको चाहिँ कस्तो हो त भन्दा मुसा, खरायो, लोखर्के, छुचुन्द्रो आदिले टोक्दाखेरि चाहिँ हामीले सुई लाउनै पर्छ भन्ने छैन है त।
हजुर हजुर
नलाउँदा पनि भयो, किनकि यिनीहरूबाट चाहिँ रेबिज सरेको कुनै पनि रेकर्ड छैन है। त्यो आधारमा चाहिँ यिनीहरूमा चाहिँ सुई लगाउनु पर्दैन। तर उच्च र मध्यम जोखिम भएको जनावरको टोकाइ हुँदाखेरि चाहिँ अथवा चिथोर्दाखेरि चाहिँ हामीले रेबिजको सुई लगाएको राम्रो हुन्छ है त। आशा गर्छु यो भिडियोले महत्त्व, यो भिडियोबाट तपाईँले केही न केही जानकारी पाउनुभयो होला। यदि उच्च र मध्यम जोखिम भएको जनावरले चाहिँ तपाईँलाई टोक्यो भने चाहिँ अस्पताल जानुहोला।
हजुर
अस्पताल गइसकेपछि डाक्टर साहबहरूले कुन क्याटेगोरीको टोकाइ छ त्यो आधारमा तपाईँलाई सुई लगाइदिनुहुन्छ है त। आशा गर्छु यो भिडियोले तपाईँलाई सहयोग पुग्यो होला।
हजुर।
यदि आफ्नो परिवारलाई पनि यो भिडियो सेयर गरेर अवेरनेस अथवा जागरण फैलाउनको लागि अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। अर्को यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मको लागि धन्यवाद।
पक्कै पनि दर्शकवृन्द, उहाँ डाक्टर साहबले एकदमै राम्रो जानकारी दिनुभएको छ। यस्तो भिडियो चाहिँ धेरै माझ पुग्नुपर्छ, एक सेयर जरुर गर्नुहोला। धन्यवाद।